नमस्ते सबैलाई। पाकिस्तानमा किन हुन्छ बारम्बार टिकटकरहरूको हत्या? के पाकिस्तानमा बसेर टिकटक चलाउनु एउटा गुनाह हो? र पाकिस्तानमा युवतीहरू विशेषतः महिलाहरूलाई किन गरिन्छ टार्गेट? किन यति निर्मम तरिकाले हत्या गरिन्छ? एउटा टिकटक बनाए, टिकटक लाइभ बसेको बहानामा, एउटा टिकटक बनाएको बहानामा घरमै अहिले भर्खरै मात्र 2 दिन अगाडि सुमिरा राजपुतको घरमै हत्या गरिएको छ। उनकी 15 वर्षीय छोरीले प्रहरीमा जाहेरी पनि दिइसकेकी छिन्। जो उनको 2-3 वर्ष अगाडि तलाक भएको त्यस्तै कुराहरू आएको छ र उनको पहिलाको जो श्रीमानले चाहिँ फेरि पनि विवाह गर्नलाई आग्रह गरिरहँदा उनले नमानिरहेको र घरमै आएर चाहिँ पोइजनवाला गोली खुवाएर चाहिँ हत्या गरिएको भन्ने कुरा आएको छ। पाकिस्तानमा साँच्चै किन, पाकिस्तान साँच्चै नै असुरक्षित हो त? पाकिस्तानको नियम के छ त? कतिको सुरक्षित छन् पाकिस्तानमा बसेर टिकटक चलाउनेहरू? सायद यी घटनाहरूले पनि भन्छ पाकिस्तान अलिकति पनि सुरक्षित छैन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि।
پهريان جيڪا مون کي ڌمڪي ڏيو ٿا، رات منهنجي موبائل کڻي ويا ٿي، 5000 موبائل ۾ پيا ٿي، ثبوت به آهي سڄو
केही महिना अगाडि मात्रै सनाया युसुफ भन्ने 17 वर्षीय युवतीको घरमै गोली हानी हत्या गरिएको थियो। तपाईहरुलाई याद छ या छैन? र त्यो सेलाउन नपाउँदै, त्यो घटना सेलाउन नपाउँदै फेरि अर्को हत्या भएको छ 2 दिन अगाडि मात्रै सुमिरा राजपूत, जसको 15 वर्षीय छोरी छिन्, उनले भनेकी छिन्, प्रहरीमा दर्ज गरेकी छिन्।
Ali Raza ۽ Imran ۽ ٻنهن قتل ڪيو منهنجي امي جو ڏنو اٿن. پنجابي ۽ راجپوت آهي هڪڙو.
र सनाया युसुफको हत्यारा त पहिले नै प्रहरीले पक्रिसकेको छ र अहिलेको सुमिरा राजपुतको हत्यारालाई पनि पक्रिसकेको भन्ने जानकारी आएको छ। उसलाई त सनाया युसुफको हत्यारा त आफ्नै काउजिन भएको र उसले हाम्रो परिवारमा यस्तो चल्दैन, टिकटक लाइभ नबस, त यसरी मर्दहरूसँग यसरी फाल्टु केटाहरूसँग टिकटक नबना यसो भनेर भनिरहँदा पनि प्रहरीले सोद्धाखेरि उसलाई किन हत्या गरिस् भनेर उसले भन्दाखेरि यस्तो बयान दिएका थिए। उसलाई भन्दा भन्दा पनि नमानेपछि गएर मैले घरको बन्दुक झिकेँ र अनि गोली मार्दै मैले मारिदिएँ भनेर उसलाई कुनै पश्चाताप थिएन त्यो हत्यामा। आफ्नै मान्छेबाट भइरहेको छ पाकिस्तानमा टिकटक चलाउने युवतीहरूमाथि यो आक्रमण, यो हत्या। र अहिले भर्खरको यो घटना जसले पाकिस्तानमा अब सोच्नुपर्ने हुन्छ टिकटक चलाउनेहरूले पाकिस्तानमा रहेर, पाकिस्तानभित्र रहेर टिकटक चलाउनु एउटा ठुलो च्यालेन्जिङ छ, ठुलो ठुलो एकदम। तपाईँ हामी भन्ने गर्छौँ नि, यहाँ धेरै प्रश्नहरू उठ्न सक्छन्, धेरै कुराहरू उठ्न सक्छन्, किन यस्तो भएन, किन उस्तो भएन, किन यस्तो, हामी दुनियाँ गाली गोलज गर्छौँ, दुनियाँ हामी आक्षेप लगाउँछौँ। तर सोच्नुहोस् त, यो घटना त्यति सजिलो छैन। मुटुमाथि ढुङ्गा राखेर आफूलाई कतिखेर मार्ने हो त्यो कुराको प्रवाह नगरी लाइभ बसिरहेका छन्, आफ्ना फ्यानहरूलाई खुसी बनाइरहेका छन्, आफ्नो फ्यानहरूसँग जोडिरहेका छन्, यो ठुलो कुरो। तर पाकिस्तानमा बसेर टिकटक चलाएर आफ्नो फ्यानसँग जुन तरिकाले अगाडि आउनुपर्ने त्यो आउन पक्कै पनि सक्दैनन्। यो घटनाहरूले जनाउँछ। सोच्नुहोस् एकपल्ट, केही महिना अगाडि मात्रै 17 वर्षीय, त्योभन्दा अगाडि पनि भएका छन्, केही महिना अगाडि मात्रै 17 वर्षीय एक युवती, तपाईँले फोटो हेर्नु होला, यस्तो यी युवतीको सनाया युसुफको हत्या गरिएको थियो घरमै बसेर। अहिले फेरि त्यो सेलाउन नपाउँदै सुमिरा राजपुतको हत्या भएको छ। यी घटनाहरू किन हुन्छन् र के को लागि भन्दा उनीहरूले सदा सिधा सिधा उनीहरूलाई पश्चाताप पनि छैन हत्या गरेकोमा। उनीहरू भन्छ यसलाई टिकटक नबना, यस्तो नगर, उस्तो नगर, यसरी पराया मर्दसँग नहिँड, यस्तो भिडियो नबना भनेर भन्छु, मान्दैन। त्यही भएर उनलाई पश्चाताप पनि छैन। र यो केसमा भने उनकै पहिला श्रीमानले साथ विवाह गर्न नमानेपछि उनले भन्ने प्रारम्भिक बाहिर कुरा आएको छ, तर प्रहरीको रिपोर्ट पक्कै पनि आउला, बाहिर आएपछि थाहा होला किन हत्या गरियो भनेर। तर छोरीको बयान अनुसार घरमा आएर यसरी भएर मारिएको भनेर भनिएको छ। तपाईँहरू पनि, हामी सबै सजग हौँ होइन, सबैले तपाईँ पाकिस्तानमा जो पनि हुनुहुन्छ, अहिले पाकिस्तानमा बसेर टिकटक चलाउने युवतीहरू हुनुहुन्छ, सबले एकपल्ट सोच्नुपर्छ, मृत्युसँग खेलिरहनु भएको त छैन तपाईँ, तपाईँले आफ्नै ज्यानलाई त जोखिममा पारिरहनु भएको छैन टिकटक लाइभमा आउँदाखेरि, यो सोच्न जरुरी छ। हो, पाकिस्तानभन्दा बाहिर भएर त्योबाट स्थानान्तरण भएर अर्कै देशमा बसेर पाकिस्तान मुलका धेरै छन् युवतीहरू लाइभमा आउने र हाम्रै नेपालमा पनि आएर पनि साथ विवाह पनि गरिसकेका छन्, त्यो तपाईँले देख्नुभएको छ। तर पाकिस्तानभित्र रहेर यो गर्न सम्भव छैन र पाकिस्तानमै रहेर यो गर्न सम्भव छैन, यो पुष्टि हुन्छ यी हत्याकाण्डहरूले, यी हत्याहरूले। अब भन्नुहोस् आफै, के हामी अझै आरोप लाउने, अझै आक्षेप लाउने ती महिलाहरूलाई, ती युवतीहरूलाई जसले आफ्नो मृत्युलाई प्रवाह नगरिकन लाइभमा आएर फ्यानहरूसँग जोडिरहेका छन्, आफ्नो परिवार पाकिस्तानमा छ, उनीहरूको मृत्युको प्रवाह नगरी आफ्नो फ्यानहरूलाई खुसी पार्न खोजिरहेका छन्। अनि अझै हामी उनलाई अझै त्यहीँमाथि हामी शङ्का गर्ने अनि विभिन्न आरोप लाउने काम हामी गरिरहेका छौँ नि, खिल्ली उडाउने काम गरिरहेका छौँ। यो कामहरू बन्द गरिदिनुहोस्। सबैलाई आफ्नो ज्यान प्यारो हुन्छ, मृत्युसँग खेल्न सबैलाई डर हुन्छ। हस् त सबैलाई धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर जोडिनेछौँ। तबसम्मलाई बिदा दिनु होला। म रेस्ट मिडिया राजु थापा, धन्यवाद।